कुरि बजार नजिकै छु म। भर्खरै अब भगवती माताको दर्शन गरेर आएँ। यहाँ एकजना बहिनी हुनुहुन्छ जो आगो ताप्दै हुनुहुन्छ। कुरि भिलेज एकदम सुन्दर देखिएको छ, एकदम रमाइलो देखिएको छ कुरि गाउँ है। कुरि बजार पनि भन्छ यसलाई है, सरी कुरि बजार कुरि गाउँ जे भन्दा नि हुन्छ। उहाँसँग चाहिँ यो गाउँको बारेमा भनौँ न, यो यति राम्रो सुन्दर छ होइन बजार, हजुरले यो कहिले बनेको के छ यसबारे बताइदिनुहोस् न।
यो त बनेको, यो यस्तो घरहरू बनेको चाहिँ 9-10 वर्ष नै भयो होला।
हजुर
पुरानो बस्ने, पहिला चाहिँ बुढाबुढी बस्नुहुन्थ्यो अरे एक दुईजना, उहाँहरू चाहिँ बितिसक्नु भयो।
हजुर, ए 1-2 वर्षमा यस्तो भएको, पहिला चाहिँ यस्तो थिएन है।
पहिला चाहिँ थिएन, योभन्दा 10 वर्ष अगाडि चाहिँ केही पनि थिएन क्या, एउटा दुइटा कटेज थियो, त्यो चाहिँ पछि बनेको अब भक्तजनहरूले लगाएपछि।
हजुर, ए अनि यो सिँढीहरू बनेको छ नि भक्तजनहरू पैदल यात्रीको लागि, यो पनि भर्खर भर्खर बना हो?
हजुर हजुर हजुर। यो भर्खर बन्दै हो। यसको बजेट चाहिँ उहाँ माथिसम्म मात्र पुगेर अब फेरि नयाँ बजेट आउँछ, अनि त्यसपछि फेरि माथि मन्दिरसम्म जोड्ने।
हजुर, हजुरको परिचय बताइदिनुहोस् न, नाम के हो हजुरको?
मेरो नाम बिना तामाङ।
बिना तामाङ, यहीँको हुनुहुन्छ हजुर बासिन्दा। कतिको रमाइलो लाग्छ यो गाउँ चाहिँ तपाईँलाई?
रमाइलो छ,
रमाइलो छ। यहाँ चाहिँ अब तीर्थयालु भक्तजनहरू कतिको आउनुहुन्छ?
धेरै आउनुहुन्छ। आजभोलि चाहिँ अब चाहिँ यो अब अफ सिजन लाग्न लाग्यो नि त, अब चाहिँ खासै भिड छैन, तर पुस माघमा हिउँ पर्ने बेला चाहिँ धेरै आउँछ।
हजुर हजुर। अनि तामाङहरूको लेज पनि कालिका मातालाई पुज्नुहुन्छ कि के छ कालिन्चोक भगवतीलाई?
सबैले।
सबैले पुज्नुहुन्छ है।
सबैले।
हजुर, हस्, समय दिनुभयो हजुरलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।
कुरि बजारमा म पुग्ने आँटेको छु। भक्तजन श्रद्धालु भक्तजनहरू जाँदै हुनुहुन्छ, हामी देख्न सक्नुहुन्छ तपाईँले। सानो नानी पनि पैदल हिँडेर जाँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ। र यो कुरि बजार साँच्चीकै रमाइलो छ, रमणीय छ। यो धेरै भएको छैन अरे यस्तो बनाएको होइन। बिस्तारै अब जब मान्छेलाई सामाजिक सञ्जाल लगायत मिडियाहरूले जब प्रचार प्रसार गर्छन् तब पो मान्छेहरूलाई थाहा हुन्छ होइन। मलाई लाग्छ मैले बनाएको भिडियोले पनि धेरैलाई नभए पनि जतिजनाले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा आउन मन लाग्ने छ र कतिजना आउनुहुने पनि छ भन्ने लागेको छ होइन। अब कुरि बजार पुग्ने आँटेको छु म। धेरै समय भयो, लगभग बिहान 4:30 बजी उठेर नुहाइ धुवाइ गरेर अनि म 5 बजी हिँडेर गएर मन्दिरको जानै मलाई 1 देखि 1.5 घन्टा लाग्यो करिब करिब। त्यसपछि भिडियो खिच्दै बनाउँदै बिस्तारै थकाइ मेट्दै हिँडेको भएर पनि होला समय लागेको। र म अब पुग्दैछु। केबल कारले यहाँसम्म ल्याउने, त्यहाँसम्म म आइपुगेँ। यहाँ छुर्पीहरू पनि पाउँछ है, छुर्पीहरू पनि लान सक्नुहुन्छ यहाँबाट।
छुर्पीहरू लानु जानु दाइ।
फाइनल्ली म चाहिँ कुरि बजार आइपुगेँ। कुरि बजारमा छु अहिले यतिखेर।
देख्न सक्नुहुन्छ कुरी गाउँमा चाहिँ म पुगिसकेको छु, कुरी बजारमा चाहिँ होइन। यहाँ आमा हुनुहुन्छ, हामी देख्न सक्छौँ। प्रसादहरू तपाईँहरूले यहाँबाट लिन सक्नुहुन्छ। अब चाहिँ यो म बसेको होटल चाहिँ यो हो है। होटलमा खाजा नास्ता गर्नुपर्छ है, त्यसपछि हामी फर्किन्छौँ। जे जति भिडियो खिचियो तपाईँहरूले के कस्तो मान्नुभयो कृपया प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला है। अब चाहिँ फाइनली म पुगिसकेको छु र टसी डेले होटल एन्ड लन्चमा चाहिँ म पुगेको हो, देख्न सक्नुहुन्छ। नमस्कार सबैजनालाई। दाइ रमाइलो जुन ट्राभल एजेन्सी मार्फत म चाहिँ यहाँ आइपुगेको थिएँ। हामी सबैजना एउटै ग्रुप भएर आइपुगेका थियौँ र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हुनुहुन्छ उहाँहरू।
त्यो हेर्नलाई मात्र रमाइलो क्या, बनाएको मात्रै। साँच्चै भने
हाम्रो सुस्मित दाई एकदमै रमाइलो हुनुहुँदो रहेछ। उहाँले चाहिँ हामीलाई आफ्नो गाडीमा यसरी रमाइलो तरिकाले आरामले होइन मजाले बोलेर सोधेर ठाउँको बारेमा भन्दै बताउँदै यसरी यो टसीडले होटलमा ल्याएर राख्नुभयो, एकदम राम्रो भयो।
सजिलो गाडी चलाउने फेरि गाडी पनि त्यस्तै भएन नि है।
र तपाईँहरूले पनि यहाँ आएर चाहिँ उहाँको थ्रुबाट जुन यो ट्राभलको थ्रुबाट आउनुहोला।
प्रमोट भयो है दाइ तपाईँको।
र दाइलाई विशेष धन्यवाद है।
धन्यवाद।